हेलो अनि नमस्ते गाइस, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म विजय लामाबाट तपाईँहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। अनि सो गाइस, आज चाहिँ हामी अब भेडे खोर्सानी टिप्न जाँदैछौँ है हाम्रो बारीमा। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हामी जाँदैछौँ। अनि अहिले चाहिँ हामी आकर्षण र म जाँदैछु। अनि आकर्षण र म चाहिँ यता खोर्सानी टिप्न जाँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो आकर्षणको पनि युट्युब च्यानल छ, तपाईँहरूले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। आकर्षण तामाङ होइन त युट्युब च्यानलको नाम। सो त्यही रहेको छ गाइस। अनि हामी चाहिँ टिप्न जाँदैछौँ, हामी टिप्ने क्रममा तपाईँहरू देखाउनेछौँ है। सो गाइज, ल हामी चाहिँ यहाँ खोर्सानी बारीमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। खोर्सानी चाहिँ गजब गजब फल्दैछ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यसको चाहिँ हामीले पहिल्यै एकचोटि टिपिसकेको छ, अनि फेरि आज दोस्रो पटक टिप्दैछौँ। अनि सो त्यही हो गाइस। अनि खोर्सानीको भाउ चाहिँ घट्दैछ है, अनि खोर्सानी चाहिँ आउँदैछ हाम्रो चाहिँ खोर्सानीको भाउ चाहिँ घट्दैछ। हाम्रो निस्किनुभन्दा अगाडि 100 रुपियाँ थियो, 100 रुपियाँबाट त्यसपछि बिस्तारै 85 रुपियाँ, अनि 80 गर्दै अहिले चाहिँ 45 रुपियाँमा छ गाइज। आजको भेडे खोर्सानी चाहिँ 45 रुपियाँ मात्र छ है गाइज। सो बजार भाउ, बजार मूल्य त्यति रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँ दिदी दुईजना लाँदै हुनुहुन्छ, एकजना दिदी र आन्टीले भेडे खोर्सानी हो हाम्रो यहाँ बारीभन्दा तल्लोकोले। सो गाइस देख्न सक्नुहुन्छ है त। ल गाइस, अनि हाम्रो आकर्षणले चाहिँ खोर्सानी टिप्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि खोर्सानी धान्न नसकेर अब खोर्सानीको थाङ्ग्रा पनि ढल्न थालेछ है, राम्रोसँग थाहा दिदीलाई। ल गाइस, अब हाम्रो चाहिँ अब मोबाइलबाट है अब एकजना दुईजना मात्र आएका छौँ। अनि हाम्रो चाहिँ खिचिदिनेहरू कोही पनि छैन, आफै खिच्दै आफै बनाउँदै पनि गर्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ अब तपाईँहरूलाई अब टिपेर अनि अब कि सकिन्ला बेलामा कि सकिएर हामी तपाईँहरूलाई यति भयो भनेर हामी देखाउनेछौँ। सो गाइस, तपाईँहरू हेरिदिनु होला। अनि आज यस्तो भेडेको खोर्सानी छ, राम्रो भइरहेछ, तर बजार भाउ चाहिँ छैन है गाइस, जम्मा 45 रुपियाँ छ। गाइस लगाएछ। अनि अहिले चाहिँ हामीले ठ्याक्कै यो चाहिँ बारीबाट है रोडमा ओसारिसकेको छौँ, हामीले टिपेर सकिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ 10 झोला भएको थियो, हामीले 2 झोला चाहिँ घरमा लगिसक्यौँ बाइकमा है। अनि तरकारी गाडी आउँदैछ अरे, यो तरकारी लाने चाहिँ ठेकदार, अनि त्यही भएर त्यसकै गाडीमा हामी अब यहाँबाट हालेर लैजानेछौँ। अनि 2 झोला चाहिँ हामीले घर लगिसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ है। अनि यसको चाहिँ यो भेडेको चाहिँ अहिले खासै भाउ छैन गाइस है, 45 रुपियाँ जति चलेको छ अरे भन्छ अहिले। ए लगाए यस्तै छ है, यस्तै छ। यो चाहिँ एकदम फार्मिङ एरिया यो पुरै तपाईँहरू देख्न सक्नुहुन्छ। यो अझ यो भित्ताले गरेर राम्रोसँग देख्दैन। यो पुरै एरिया चाहिँ एकदम फार्मिङ एरिया है, खेती किसान गर्ने ठाउँ, बिसिङकेल, तल्लो बिसिङकेल, माथिल्लो बिसिङकेल भन्ने ठाउँहरू छ है। यो पुरै एरिया गाइज है। लगायत अब यति भन्दै आजको भिडियोबाट तपाईँहरूबाट अब हामी बिदा लिन्छौँ सबैजनाले। अनि यो भिडियो हेरेर अनि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। जतिले अनि हेरिदिनु भएको छ अनि लाइक, सेयर, कमेन्ट गरिदिनु भएको छ उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि आउँदो भिडियोहरूमा पनि यस्तै गरी लाइक, सेयर, कमेन्ट, सब्सक्राइब अनि गरेर माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्कार अनि धन्यवाद।